हजुरहरूले यो भिडियो देख्नुभयो है, यो चाहिँ हाम्रो ससुरा बाबा बित्नु भएको एउटा मैले छोटो छोटो क्लिप्स लिएर हामी छोरा बुहारीहरूले चाहिँ बाबा आमा खस्दाखेरि चाहिँ कसरी है जुठोहरू बार्छ। हामी चाहिँ अब पण्डित लाउँछ है, लामा पनि लाउँछ। हाम्रो गुरुङको दस्तुरमा पण्डित पनि लाउँछ र लामा लाउँदा अर्कै प्रकारको हुन्छ र पण्डित लाउँदा चाहिँ अर्कै प्रकारको है हुन्छ। र हामीले चाहिँ पण्डित लाउँदा 13 दिन टक्कै बार्नुपर्छ होइन। अनि पत्तामा खाने गर्छौँ हामी बुहारीले चाहिँ घरमा र छोराहरूले चाहिँ जङ्गलमा है पण्डितले लगेर जानुहुन्छ र जङ्गलमै पकाएर खाएर आउनुपर्छ होइन। अन्त त्यो भित्रमा चाहिँ हामी बुहारीहरूले पनि चुल्हाहरू सफा सुग्घर गरेर है पकाएर खानुपर्छ। हाम्रो नियम त्यस्तो छ है। अनि अब आमा बाउको है कष्ट, अब यत्रो है जन्माएर हुर्कायो बढायो, यो अन्तिम यो त हो होइन, यसरी गर्नुपर्छ। कष्ट त के भन्नु है। र यस्तो हुन्छ हाम्रो चाहिँ नियम है, दस्तुर यस्तो हुन्छ। त्यो भएर चाहिँ मैले हल्का हल्का भिडियोहरू लिएको थिएँ। र दाजुहरू अब हाम्रो है जो पनि अब हुन्छ छोराहरू घर नआइपुगी नै हामीले चाहिँ खाएर चुल्हाहरू लिपेर सनाक्सिनी गरिसक्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ छजना दाजुभाइ छ है, र बुहारीहरू पनि छजना छौँ है। र यस्तो प्रकारले चाहिँ हाम्रो एउटा नियम कानुनमा चाहिँ अब नियम चाहिँ यस्तो छ, नियम कानुन त होइन, अब नियम चाहिँ यस्तो हुन्छ है। र हजुरहरूलाई यो मैले भिडियो मार्फत देखाएको हो। Thank you.